नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना विरुद्धको खोपमा कुनै कमी हुन नदिन निर्देशन दिएका छन्। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको पहिलो बैठकमा प्रधानमन्त्री देउवाले खोप लगाउन योग्य सबै नागरिकलाई खोप दिने प्रबन्ध गर्न निर्देशन दिएको प्रधानमन्त्री कार्यालयका सचिव महेश्वर न्यौपानेले जानकारी दिए। आगामी चैत मसान्तसम्म सबै नेपाली नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने सरकारी लक्ष्य रहेकाले सरकारको लक्ष्यमा केन्द्रित हुन निर्देशन दिएको बैठकपछि सचिव न्यौपानेले जानकारी दिएका छन्। त्यसै बैठकमा प्रधानमन्त्री देउवाले सबै नागरिकलाई निशुल्क खोप लगाउने व्यवस्था गर्नका लागि दाताहरूसँग आग्रह गरेर वा आफै खरिद गरेर भए पनि खोपमा कुनै कमी हुन नदिन समन्वय केन्द्र, स्वास्थ्य मन्त्रालय र सम्बन्धित सबै निकायलाई खोपको सुनिश्चितताका लागि निर्देशन दिएको उनले बताए।
कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले जुन काम गर्यो त्यसका लागि त्यो केन्द्र प्रमुख अवकाशप्राप्त रथी बालानन्द शर्मा लगायत उहाँहरूलाई धन्यवाद दिने पनि निर्णय भएको छ। र चाहिँ सम्माननीय प्रधानमन्त्रीबाट भ्याक्सिनको सम्बन्धमा चाहिँ कुनै पनि कमी नहोस्, हामी भ्याक्सिन चाहिँ निःशुल्क नै दिउँ र दाताहरूसँग पनि कति सहयोग माग्नुपर्ने मागौँ, आफै पनि खरिद गरौँ। त्यसले भ्याक्सिनका सम्बन्धमा यो वर्षको अन्तिमसम्ममा सरकारले जुन लक्ष्य राखेको छ सबैलाई भ्याक्सिन दिने भन्ने कुरो छ, त्यो चाहिँ पुरा गरौँ। त्यो भ्याक्सिनको सम्बन्धमा चाहिँ यो कमी नहोस् भनेर विशेष निर्देशन दिनुभएको छ, ध्यान आकर्षण गर्नुभएको छ।
बैठकमा हालसम्म कुल जनसङ्ख्याको 34%ले कोभिड विरुद्धको खोपको पहिलो मात्रा पाएका छन् भने 22%ले दुवै मात्रा खोप लगाएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी गठन गरेको थियो। तर सो अध्यादेश निष्क्रिय भएपछि देउवा सरकारले आदेश मार्फत प्रधानमन्त्रीको संयोजकत्वमा कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र गठन गरेको थियो। केन्द्रको पहिलो बैठकले केन्द्रको जनशक्ति व्यवस्थापन र संगठन संरचना सम्बन्धी प्रस्ताव स्वीकृत गरेको छ। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई प्रदेश प्रमुख यादवचन्द्र शर्माले पद तथा गोपनीयताको शपथ गराएका हुन्। अष्टलक्ष्मी शाक्यले मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि पाण्डेले प्रदेशसभाका बहुमत सदस्यको समर्थनसहित मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। पाण्डेले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका एक एकजना नेता समावेश गरी मन्त्री परिषद विस्तार गरेका छन्। नेकपा एकीकृत समाजवादी बागमती संसदीय दलका नेता पाण्डेलाई प्रदेश प्रमुख शर्माले मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। मुख्यमन्त्री पाण्डेसँगै नेपाली काङ्ग्रेसका कृष्णलाल भँडेल, नेकपा माओवादी केन्द्रका कुमारी मोक्तान र नेकपा एकीकृत समाजवादीका कृष्ण प्रसाद शर्माले मन्त्री पदको शपथ लिएका छन्। भँडेललाई भौतिक पूर्वाधार, मोक्तान सामाजिक विकास र शर्मालाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी दिएको छ। बागमती प्रदेशमा सत्तारूढ नेकपा एमाले विभाजन भएर 13 सांसदले नवगठित नेकपा एकीकृत समाजवादी रोजेपछि अल्पमतमा परेकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले बुधबार पदबाट राजीनामा दिएकी थिइन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले बिहिबार पनि प्रतिनिधि सभाको बैठकमा विरोध जनाएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै यसअघि एमालेमा रहेका माधव नेपाल लगायत 14 सांसदलाई पदमुक्त गर्न दिएको पत्र सभामुखले कार्यान्वयन नगरेको भन्दै एमालेका सांसदहरूले विरोध जनाएका हुन्। बैठकमा एमालेका सांसदहरूले संसदीय मर्यादा कायम गर, गैर सांसदहरूलाई निषेध गर लगायतका नारा लगाएका थिए। एमालेका सांसदहरूले नाराबाजी गरेपछि सभामुख अग्नि सापकोटाले सदन अवरोध हुँदा सदनले गर्नुपर्ने कामहरू रोकिएको भन्दै सभा सञ्चालनका लागि सहयोग गर्न आग्रह गरेका थिए। त्यस्तै बाढी पीडितको लागि राहतका लागि समसामयिक विषयमा ध्यानाकर्षण गराउनका लागि संसद सञ्चालनमा सहयोग पुर्याउन उनले आग्रह गरेका थिए। सभामुख सापकोटाले विधि र पद्धतिका आधारमा आफ्ना कुरा सदनमा राख्न ध्यानाकर्षण पनि गराए।
सदस्यहरू, नेपालको संविधानको धारा 105 को प्रावधान लगायत प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 तथा नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरूप्रति पुनः ध्यानाकर्षण गराउँदछु। साथै आफ्ना कुरा विधि, पद्धति एवं प्रक्रिया सम्मत रूपमा सदनमा राख्न तथा आफ्नो आसन ग्रहण गरी सभा सञ्चालनमा सहयोग पुर्याउन अनुरोध गर्दछु।
सभामुखको आग्रहपछि एमालेका सांसदहरूले नाराबाजीलाई जारी राखेपछि सभामुख सापकोटाले नियमित कार्यसूची अघि बढाएका थिए। बैठकमा प्रधानमन्त्रीका तर्फबाट कानून मन्त्री दिलेन्द्र बडुले राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश गरेका छन्। त्यस्तै बैठकमा सभामुख सापकोटाले सदनमा अनुपस्थितको सूचनाहरू स्वीकृतका लागि प्रस्तुत गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक कार्तिक 29 गते सोमबारसम्मका लागि स्थगित गरिएको छ। माधव नेपाल लगायत 14 सांसदलाई पदमुक्त गर्न गरिएको सिफारिस सभामुखले कार्यान्वयन नगरेको भन्दै एमाले चालु अधिवेशन सुरु भएदेखि नै निरन्तर रूपमा प्रतिनिधि सभा बैठकमा विरोध गरिरहेको छ। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले न्यायालयभित्रको विवाद लोकतन्त्रको निम्ति शोभनीय नभएको बताएका छन्। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले न्यायालयभित्रको विवादले गम्भीर अनिष्टको सङ्केत गरेको बताए। उनले न्यायालयभित्रको विवाद न्यायालयभित्रैबाट हल हुनुपर्ने भन्दै त्यसो हुन नसके व्यवस्थापिकाले समस्या हल गर्ने जिकिर गरेका छन्। त्यस्तै उनले एमाले अध्यक्ष केपी ओलीले न्यायालयको आन्तरिक विषयमा हस्तक्षेप गर्न खोज्नु पानी धमिलाएर माछा मार्नु जस्तो भएकाले त्यसो नगर्नु नै ठिक हुने सुझाव दिएका छन्।
खास गरी केपी शर्मा ओलीजीले अत्यन्त प्रतिशोधपूर्ण ढङ्गले निरन्तर यो संसद पुनर्स्थापना नै बेठिक थियो जुन भनिराख्नु भएको छ, जबकि संसद विघटनै असंवैधानिक थियो, त्यो त उहाँले त गर्नै हुँदैन थियो। त्यसैले त्यो कुराको प्रतिशोधको रूपमा उहाँले अदालततिर तेर्साइराख्नु भएको छ। अदालतले त व्यक्तिमा हामी नजाउँ, कसले कसो के भूमिका रह्यो व्यक्तिको कुरा भएन, तर अदालतले दुई दुई पटकसम्म असंवैधानिक ढङ्गले विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गरेर ठिक गरेको हो, त्यो मुद्दा नै होइन। तर चाहिँ न्यायालयको भित्र न्याय सम्पादन गर्ने क्रममा जुन विवादहरू उठेको छ त्यो फरक प्रसङ्ग हो। त्यसैले केपीजीले यसमा चाहिँ पानी धमिल्याएर माछा मार्ने कोसिस नगर्दा राम्रो हुन्छ।
त्यस्तै काङ्ग्रेस नेता भीमसेन दास प्रधानले प्रधान न्यायाधीशकै कारण विवाद उठेको बताए। न्यायालयको विवाद न्यायालयबाटै निरूपण भए न्यायालयको इज्जत बढ्ने उनले बताएका छन्।
मलाई के लाग्छ भने सामान्य प्रधान न्यायाधीश, मलाई सामान्य प्रधान न्यायाधीशले संसदीय सुनवाई समितिमा उहाँले त्यो बेला उहाँको बिचमा 9वटा मुद्दाहरू त्यहाँ थियो, आरोपहरू, आरोपपत्रहरू, र त्यसबिचमा धेरै छलफल हो त्यहाँ। तर विशेष त के भने अब नेपाल कम्युनिस्ट पार्टी त्यो बेला नेपाल कम्युनिस्ट पार्टीकै अवस्था थियो र उहाँहरूको पार्टी हुपले गर्दाखेरि होइन ती मुद्दाहरू झेल्नु पऱ्यो। र मैले चाहिँ अब हामी चारजना थिएँ नेपाल काङ्ग्रेस तर्फबाट त्यहाँ चाहिँ नि संसदीय सुनवाई समितिमा, र मैले त्यो सबै कुरा सुनिसकेपछि मैले उहाँलाई के भने सामान्य प्रधान न्यायाधीश नेवालालाई, अब यो हिजो सबै तपाईँ यो 9वटा मुद्दा चाहिँ नि तपाईँको इतिहासको चाहिँ पाटाहरू हो होइन, यसतर्फ म जान पनि चाहिँ इङ्गित गर्नु पनि चाहँदिनँ। अब यदि तपाईँ अनुमोदन हो भने 6 वर्ष कार्यावधि छ, गिरिजाप्रसाद कोइराला जस्तै जीवनको उत्तरार्धमा आएर नाम कमाउनु हो होइन, तपाईँ 6 वर्षमा राम्रो काम गर्नुहोस्, नाम कमाउनुहोस्, पहिचान बनाउनुहोस्, तपाईँले सो काम।
त्यस्तै एमाले सांसद महेश बस्नेतले न्यायालयमा देखिएको समस्या व्यक्तिगत रूपमा भन्दा पनि नीतिगत समाधान हुनुपर्ने बताए।
यसलाई व्यक्तिगत ढङ्गले भन्दा पनि यसलाई प्रवृत्तिगत ढङ्गले र यसलाई एउटा कुनै व्यक्तिमा केन्द्रित गर्ने भन्दा पनि यसलाई नीतिगत ढङ्गले सुधार गर्ने कुरामा जानुपर्छ। अब प्रधान न्यायाधीशको राजीनामा मागेर अहिले देखिएका अदालतभित्रका विसङ्गतिहरू, विकृतिहरूलाई चाहिँ हल गर्न सकिन्छ भन्ने एउटा कोणबाट जुन कुरा उठिरहेको छ त्यो कुरामा चाहिँ हामी चाहिँ कन्भिन्स छैनौँ।
बस्नेतले वर्तमान न्यायाधीश हटाएर नयाँ प्रधान न्यायाधीश ल्याउनका लागि विवाद सिर्जना गर्न खोजिएको आशंका व्यक्त गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले लक्ष्य अनुसार नै सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाइने बताएका छन्। बिहिबार मन्त्रालयमा सञ्चारकर्मीको छलफलका क्रममा मन्त्री खतिवड़ाले नेपालमा कोरोना विरुद्धको खोप अभाव नभएको भन्दै लक्ष्य अनुसार नै सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाइने बताएका हुन्। मन्त्री खतिवड़ाले हाल 30 लाख खोप मौजतमा रहेको 2 करोड खोप आउने प्रक्रियामा रहेको जानकारी दिए। 12 देखि 18 वर्षका बालबालिकालाई लगाउनका लागि 1 करोड डोज खोप पनि छिट्टै आउने उनले बताए। त्यस्तै मन्त्री खतिवड़ाले औषधिमा मूल्य वृद्धि हुन नदिन आफूले निरन्तर सरकारवाला निकायसँग छलफल गरिरहेको भन्दै आफू खुसी मूल्य वृद्धि गरे कारवाही गर्ने चेतावनी दिएका छन्।
प्यारासिटामोल भनेर हामी भाषणमा भन्छौँ, जनताले सिटामोल खान पाएको छैन, नेताको तालियो छ भनेर हामी लेख्छौँ पनि, भाषण पनि गर्छौँ। के अरे प्यारासिटामोलको मलाई यहीँ प्राविधिकहरूले उदाहरण दिएको, भारतमा मैले उदाहरणलाई भने फेरि ठ्याक्कै नमिल्न सक्छ, 2 रुपियाँ आइसी भनेको लगभग 3 रुपियाँभन्दा पनि बढी भयो। यहाँ हामी कहाँ नेपाली 1 रुपियाँ अथवा 1.5 रुपियाँ के छ तपाईँहरूले किन्न गयो भए थाहा होला होइन। जस्तो 1-1.5 रुपियाँ नेपालीमा हाम्रो यहाँ बढाउनै दिएको छैन हामीले भाउ, यो जनताले खाने ज्वरोको बिरामी भनेर बढाउन नदिएको जबरजस्ती। तर उता 3 रुपियाँ भएपछि अहिले सिटामोल बजारमा ठ्याक्कै पाउन छोडाएको छ, किन भन्दा सबै उता गयो। जुन थोक उत्पादन वा व्यापारी जो जो छन् तिनीहरूले थोकै दरमा चाहिँ नि उता उता पठाए। त्यसले गर्दा यदि यहाँ मूल्य बढाउने हो त्यो यहाँकाले खान पाउँछन्, मूल्य नबढाएर यही कायम गर्ने हो भने खाना पनि पाउँदैनन्, पैसा पनि खेर जान्छ भन्ने भने यस्तो पनि कहिलेकाहीँ यस्ता केही अस्तिलाई मैले उदाहरण मात्रै दिएको हो।
मन्त्री खतिवड़ाले आफ्नो कार्यकालमा अनियमितता भएको सुन्न नपर्ने अठोट गरेको जानकारी दिए। बागमती प्रदेशका सभामुख सानुकुमार श्रेष्ठको निमन्त्रणामा नेपाल भ्रमणमा रहेका स्पेनका सभामुखको टोलीले पाटन दरबार क्षेत्र र भक्तपुर दरबार क्षेत्रको अवलोकन गरेको छ। बिहिबार टोलीले ललितपुरको मङ्गल बजार पुगेर पाटन दरबार क्षेत्रको अवलोकन गरेको हो। टोलीलाई ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन लगायतले स्वागत गरेका थिए। स्पेनका सभामुख ब्लान्का मार्टिन डेलगाडो नेतृत्वको 24 सदस्यीय प्रतिनिधि मण्डल बिहिबार नै काठमाडौँ आएको हो। प्रतिनिधि मण्डलमा स्पेनका प्रदेश मन्त्री, मेयर, व्यापारीहरू सहभागी छन्। 6 दिनको भ्रमणमा आएको स्पेनी प्रतिनिधि मण्डलले नेपालमा रहँदा विभिन्न विशिष्ट व्यक्तिहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। स्पेनी प्रतिनिधि मण्डल यही कार्तिक 16 गते स्पेन प्रस्थान गर्ने बताइएको छ। भारतले सतहदेखि सतहसम्म प्रहार गर्ने ब्यालिस्टिक मिसाइल अग्नि 5को सफलतापूर्वक प्रक्षेपण गरेको छ, जसले 5000 किलोमिटरसम्मको लक्ष्यमा प्रहार गर्न सक्छ। रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार बुधबार साँझ लगभग 7:30 बजे ओडिसाको एपीजे अब्दुल कलाम टापुबाट उक्त मिसाइल प्रक्षेपण गरिएको थियो। 3 चरणको ठोस इन्धन प्रयोग गर्ने यो मिसाइलले उच्च स्तरको सटिकताका लागि 5000 किलोमिटरसम्मको लक्ष्यमा प्रहार गर्न सक्षम रहेको रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयले अग्नि 5को सफल परीक्षण भारतको विश्वसनीय न्यूनतम प्रतिरोधको नीति अनुरूप छ, जसले पहिलो प्रयोग नगर्ने प्रतिबद्धतालाई जोड दिन्छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
Prabhu Capital, adding value to vision.